विशेष महाधिवेशन तयारी पुस 27 र 28 गतेका लागि आह्वान गरिएको नेपाली कांग्रेसको विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा तयारी तीव्र पारिएको छ। विशेष महाधिवेशनका पक्षधर नेता तथा कार्यकर्ताहरू यतिबेला भृकुटी मण्डपमा बाक्लो संख्यामा छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठक कार्य समितिले आगामी वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय बहुमतबाट पारित गरेको थियो भने नोट अफ डिसेन्ट लेखेका कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्ष भने भृकुटी मण्डपमा विशेष महाधिवेशनको तयारीमा जुटेका छन्। यसै विषयमा थप जानकारी दिनको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ सन्दीप शर्मा रिजाल हुनुहुन्छ। उहाँसँग थप हामी जानकारी लिनेछौँ। सन्दीप, यति बेला तपाईँ भृकुटी मण्डपमा हुनुहुन्छ, विशेष महाधिवेशनको तयारी चलिरहेको छ। नेपाली कांग्रेसभित्र यही विशेष महाधिवेशनलाई लिएर विवाद चुलिएको छ, पार्टी फुटको सङ्घारमा पुगेको छ। अनेक रसाकसीबीच यो विषय अगाडि बढिरहँदाखेरि तपाईँले देखिरहनु भएको अहिले भृकुटी मण्डपमा तयारी, त्यस्तै गरेर त्यहाँ नेताहरूको उपस्थिति लगायतको विषयमा हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस्।
रोहन, म अहिले भृकुटी मण्डपमा छु र भृकुटी मण्डपमा अहिले भोलिबाट सुरु हुने भनेको विशेष महाधिवेशनको तयारी गरिराखिएको अवस्था छ। यसका लागि नेता तथा कार्यकर्ताहरू देख्न सक्नुहुन्छ निकै भारी मात्रामा यहाँ आइरहेको अवस्था छ। विशेष महाधिवेशन पक्षधरका प्रतिनिधिहरू पनि अहिले जिल्ला जिल्लाबाट काठमाडौँतर्फ आउने क्रम जारी नै छ। विभिन्न जिल्लाहरूबाट अहिले काठमाडौँको लागि भनेर उहाँहरू हिँडेको भनेर हामीलाई जानकारी पनि प्राप्त भएको छ भने अहिले विशेष महाधिवेशन सम्पन्न गर्नका लागि अहिले यहाँ यसरी अहिले म स्टेज निर्माण गरिरहेको तपाईँहरूलाई देखाइरहेको छु र यहाँ हल पनि निर्माण गरिन्छ र स्टेज र हल सँगसँगै विशेष महाधिवेशनको तयारीलाई अन्तिम चरणमा पुर्याएर भोलिबाट विशेष महाधिवेशनको उद्घाटन गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। आज केही बेर अगाडि नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिको बैठक पनि बसेको थियो। केन्द्रीय कार्य समितिको बैठक बसिसके पछाडि त्यहाँ पार्टीका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका, पूर्व मन्त्री समेत रहनुभएका होमनाथ दाहालको निधन भएको थियो। उहाँको निधनप्रति शोक प्रस्ताव पारित गरिएको अवस्था छ भने भोलि केन्द्रदेखि जिल्लाका सबै कार्यालयहरूमा बन्द रहने भनेर संस्थापन पक्ष भनौँ केन्द्रीय कमिटीबाट निर्णय भइसकेको अवस्था छ र 3 दिनसम्म आधा झन्डा चाहिँ झुकाउने र 13 दिनसम्म 13 दिन पछाडि यहाँ प्रत्येक केन्द्रीय कार्यालयसँगै प्रत्येक जिल्लाका कार्यालयहरूमा समेत शोक प्रस्तावका लागि चाहिँ शोक प्रस्ताव चाहिँ राख्ने र त्यस पछाडि 13औं दिनमा उहाँको निवासमा पुगेर उहाँ रहेको जिल्लामा पुगेर त्यसमा चाहिँ शोकसभा गर्ने भनेर चाहिँ निर्णय गरेको अवस्था छ भने भोलिको लागि केन्द्रीय कार्यालयमा भोलि चाहिँ बन्द रहने र जिल्लामा समेत बन्द रहने भनेर आज मात्रै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकको निर्णय भइसकेको अवस्था छ। तर केन्द्रीय कार्य समितिको बैठकको त्यो निर्णय भइसके तापनि अहिलेसम्म भने विशेष महाधिवेशन पक्षधरहरूले भने आधा झन्डा झुकाउने कार्यक्रम जुन हो विगतमा जसरी गरिन्थ्यो केन्द्रीय कार्य समितिका पूर्व पदाधिकारीहरू, पूर्व केन्द्रीय कार्य समितिका सदस्यहरू र मन्त्री समेत रहनुभएकाहरू बित्दाखेरि जसरी गरिन्थ्यो त्यसरी नै गरिन्छ र आज उहाँहरूले पनि विशेष महाधिवेशन पक्षधरहरूले पनि उहाँको मृत्यु भइसके पछाडि उहाँको लागि भनेर उहाँको शोक प्रस्ताव पारित गरेको अवस्थामा आज निर्धारित गरेका सबै कार्यक्रमहरू चाहिँ स्थगन गरिसकेको अवस्था छ र तर भोलिको लागि तय गरिएको विशेष महाधिवेशन भने गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था हो। म यसै विषयमा कुराकानी गर्नको लागि विशेष महाधिवेशन पक्षधरमा आउनुभएका नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गर्छु, उहाँहरूलाई पनि जोड्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको नाम?
म प्रभात मणि ओझा प्रवीण, काठमाडौँ क्षेत्र नम्बर 1, महासमिति सदस्य, नेपाली कांग्रेस।
महासमिति सदस्य नेपाली कांग्रेसको चाहिँ हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 1 को होइन।
हजुर, एक हजुर,
भोलिबाट विशेष महाधिवेशन सुरु गर्ने हो।
एकदमै यो तयारी देखिरहनु भएको छ। यो चाहिँ जति चाहिँ देशभरिबाट साथीहरू आइसक्नुभयो, लगभग चाहिँ 21वटा समिति बनेको छ। तयारीको अन्तिम चरणमा हामी पुगिसक्यौँ। यो स्टेज बनिरहेको छ, भोलि चाहिँ उद्घाटन यहाँ हुन्छ। यहाँ उद्घाटन भइसकेपछि तपाईँलाई यो हलमा पर्सि बन्द सत्र हुन्छ र सबै तयारीमा देशभरिको 77 जिल्लाका साथीहरू लगभग काठमाडौँ आउने क्रममा जारी पनि छ र धेरै साथी आइसक्नु पनि भएको छ।
अब तपाईँहरूले तयारी चाहिँ कस्तो गर्नु भएको छ त?
एकदमै चाहिँ सबै साथीभाइलाई बस्ने हाम्रो चाहिँ 21 वटा समितिमा चाहिँ तपाईँलाई मञ्च बनाउने समितिदेखि होटेलदेखि लिएर खानाकोदेखि लिएर सबै समितिहरू छुट्याइएको छ। व्यवस्थित ढङ्गले हामीले सबैलाई व्यवस्थित ढङ्गले राख्ने 1500 वटा त रुम बुक गरेको छ, 1500 वटा जति रुम बुक गरिएको छ। खानाको व्यवस्थापन यतापट्टि गरिएको छ। लगभग लगभग चाहिँ तपाईँलाई तयारीपूर्वक भोलिको महाधिवेशनलाई तयारीपूर्वक अगाडि लाने कुरामा सबै ढुक्क भइवरी तयारीपूर्वक अगाडि बढिसकेको अवस्था छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, हामीले यहाँको भ्रिकुटी मण्डपको दृश्य देखाइरहेका छौँ। सँगसँगै नेताहरूसँग यहाँ विशेष महाधिवेशन स्थलमा आउनुभएका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग हामी कुराकानी गरिरहेको अवस्था छ। म फेरि थप अर्को एकजना यहाँ महाधिवेशन प्रतिनिधि सहित यो विशेष महाधिवेशन स्थलमा आउनुभएको नेताहरूसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24मा।
धन्यवाद।
तपाईँको नाम?
कृष्ण रिजाल, धादिङ महासमिति सदस्य।
महासमिति सदस्य नै हुनुहुन्छ होइन?
हजुर,
अब अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, आज केन्द्रीय कार्यालयले केन्द्रीय कार्य समितिको बैठक बसेर केन्द्रीय कार्यालयमा सानेपामा बैठक बसेर शोक प्रस्ताव पारित गर्दै भोलि चाहिँ केन्द्रदेखि जिल्लाका सबै चाहिँ ठाउँका कार्यालयहरू चाहिँ बन्द गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ। यस्तो अवस्थामा विशेष महाधिवेशन पक्षधरहरूले आजको निर्धारित गरिएको जुन कार्यक्रमहरू थियो ती कार्यक्रमहरू चाहिँ स्थगन गरेको अवस्था छ। भोलिको विशेष महाधिवेशनको कार्यक्रम पनि स्थगन गर्छ कि भनेर धेरैले अहिले त्यतातर्फ समेत अड्कल गरिरहेको अवस्था छ, शङ्का गरिरहेको अवस्था छ। यसमा चाहिँ के हुन्छ?
होइन, यस्तो गरौँ, हाम्रो केन्द्रीय नेताको मृत्युमा केन्द्रीय कार्यालयले जुन काम गर्नु पर्थ्यो गरेको छ। यसमा हामी पनि उहाँका प्रति श्रद्धा सुमन अर्पण गर्दछौँ र आज भनिएका निर्धारित कार्यक्रमहरू सबै हामीले रद्द गऱ्यौँ। तर भोलि पर्सिको कार्यक्रम चाहिँ हाम्रो विशेष महाधिवेशन जुन देशभरिबाट यति धेरै उत्साहका साथ, उमङ्गका साथ साथीहरू, अग्रजहरू, महाधिवेशन प्रतिनिधिहरू, समर्थक, शुभेच्छकहरू आउनु भएको छ। यो कार्यक्रम चाहिँ हामी रोक्नेवाला छैनौँ, रोकिने पनि छैन। आज जसरी चाहिँ श्रद्धाञ्जली अर्पण गरेर आजका कार्यक्रमहरू रोकियो, भोलि रोक्ने कुनै चाहिँ हाम्रो मनसाय छैन र रोकिने पनि छैन भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकबिन, म यसै गरी यहाँ आउनुभएका थप अर्को नेतासँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24मा।
हस्, धन्यवाद।
तपाईँको नाम?
लेखनाथ पोखरेल, महासमिति सदस्य, अर्घाखाँची।
अब विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुग्यो र तपाईँहरू विशेष महाधिवेशनको लागि अगाडि बढ्नुभयो भनेर हामीले भन्दा हुने र विशेष महाधिवेशन जसरी पनि हुने भयो भनेर भन्दा हुने पनि भयो होइन?
एकदमै अहिले हाम्रा 22वटा समितिहरूले एकदम चुस्त दुरुस्त रूपमा काम गर्नुभएको छ। नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि गर्नुपर्ने सबै प्रारम्भिक कामहरू हामीले सबै सम्पन्न गरेका छौँ। आज साँझबाट नै हामीले झोला, ब्याग, उहाँहरूको ट्याग सबै हस्तान्तरण गर्ने गरी दर्ताको ठाउँहरू व्यवस्थित गर्दैछौँ। त्यसै गरी स्वास्थ्य शिविरका लागि पनि हामीले व्यवस्थापन गरेका छौँ भने सबै पाटोबाट मञ्च व्यवस्थापनदेखि हाम्रा होर्डिङ बोर्डहरूमा अहिले तपाईँले हेर्नुभयो भने एलइडीमा सहरका चोकचोकमा सबैतिर हाम्रो अहिले दोस्रो विशेष महाधिवेशनको प्रचार ब्यानरहरू आफै त्यहाँ सो भइरहेको अवस्था छ भने सबैतिरबाट अहिले उत्साहजनक रूपमा पूर्वको ताप्लेजुङदेखि पश्चिमको कञ्चनपुरसम्मबाट महाधिवेशन प्रतिनिधिहरू लगातार काठमाडौँ उपत्यकाभित्र छिरिरहनु भएको छ। अहिलेसम्मको रेसियोमा हेर्दा गर्दा करिब करिब 2000 भन्दा माथि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइसकेको हामीलाई समाचार प्राप्त भएको छ र अहिले आउने क्रम निरन्तर जारी छ। यो क्रम भोलि बिहानसम्म रहन्छ र भोलि हामी सबैतिरबाट हाम्रा काठमाडौँ उपत्यकाको 8वटा पोइन्टबाट जुलुसहरू हामीले सुरुवात गर्छौँ र यो अन्तिममा जुलुस ल्याएर यहाँ सभामा प्रेरित गर्ने गरी सबै खालको तयारी भएको छ। भोलिन्टियर साथीहरूले त्यही अनुरूप काम गर्नुभएको छ। मञ्च व्यवस्थापन समितिले त्यसरी नै काम गरेको छ। जुलुस व्यवस्थापन समितिले पनि काम गरिरहेको छ। भोजन व्यवस्थापन समितिले त्यसै गरी काम गरेको छ भने आवास समितिले पनि काम गरेको छ र नेपाली कङ्ग्रेसको विशेष दोस्रो महाधिवेशन साँच्चीकै तयारी असाध्यै राम्रो र वैज्ञानिक ढङ्गबाट प्रविधि मैत्री बनाएर अगाडि बढ्ने गरी हामी तयारी अवस्थामा जुटेका छौँ। अहिले तपाईँ देख्नुहुन्छ जुन स्थल उद्घाटन सत्र हुने स्थल हो, यो स्थल अहिले बेहुली जस्तै सजिसकेको छ र अहिले हामी अझ यसलाई साँझ धेरै चिजहरूमा व्यवस्थित गर्दैछौँ। सँगसँगै रहेको पछाडिपट्टि रहेको प्रदर्शनी हल जहाँ हामीले बन्द सत्र गर्ने हो त्यो हललाई पनि हामीले व्यवस्थितीकरण गर्दै अगाडि बढेका छौँ र अब नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि गर्नुपर्ने प्रारम्भिक कामहरू करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। मैले यति जानकारी गराउन सक्छु।
अब अब तपाईँहरूले विशेष महाधिवेशन गर्ने भनेर भनिरहँदाखेरि आज भोलिबाट विशेष महाधिवेशन सुरु हो। नियमित महाधिवेशनको लागि पहिलो पटक तय गरेको डेट चाहिँ आजको लागि थियो। आजको डेटमा चाहिँ हुन सकेन, नसकिसके पछाडि अब विशेष महाधिवेशन नै 28 भित्रमा विशेष महाधिवेशन हुनुपर्छ भनेर तपाईँहरूले जसरी अगाडि बढ्नुभयो, बढिरहेकै अवस्थामा दुःखद चाहिँ एउटा समाचार समेत प्राप्त भयो। पार्टीको पूर्व केन्द्रीय कार्य समिति सदस्य समेत रहनुभएका, पूर्व मन्त्री समेत रहनुभएका व्यक्तिको जसरी निधन भयो, उहाँको निधन भइसके पछाडि आज केन्द्रीय कार्य समितिको बैठक बसेर भोलिको लागि केन्द्रीय कार्यालय सहित चाहिँ सबै जिल्ला स्थित कार्यालयहरू बन्द रहने र 3 दिनसम्म चाहिँ आधा झन्डा झुकाउने, त्यस पछाडि बाँकी दिनहरूमा सम्मलाई शोक प्रस्ताव चाहिँ राख्ने र त्यस पछाडि 13औं दिनमा सम्बन्धित जिल्लाले शोकसभा गरेर कार्यक्रम सम्पन्न गर्ने भनेर त्यसरी कार्यक्रम तय भइसकेको अवस्था छ। अब भोलि केन्द्रीय कार्यालयको केन्द्रीय कार्य समितिको निर्णय अनुसारले भोलि त सबै कार्यक्रम स्थगित नै हुनुपर्ने हो, तर तपाईँहरूले चाहिँ स्थगित नगरिकन अगाडि बढ्नुहुन्छ भन्ने र हामीले बुझ्न सकिने।
निश्चित रूपमा उहाँ हाम्रो श्रद्धेय नेता हो, नेपाली कङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य। उहाँको देवासानले हामी सबै मर्माहित भएका छौँ। यो पुण्य कार्य गर्दै गर्दा उहाँको देवासानले सबै देशभरिका काङ्ग्रेसहरूलाई स्तब्ध बनाएको छ। हामीले उहाँलाई वैकुण्ठवासको कामना गर्दै उहाँको सपना साकार गर्नका लागि पनि यो महाधिवेशनलाई स्थगित गर्नु हुँदैन। आज हामीले उहाँप्रति श्रद्धा सुमन प्रकट गरेर आधा झन्डा झुकाउने र आजका हाम्रा सबै गतिविधिहरू बन्द गरेर हामी तयारी कार्यक्रममा लागेका छौँ। भोलि उहाँप्रति हामीले फेरि मौन धारण गरेर उहाँप्रति नै श्रद्धा सुमन टकारेर हामी यो कार्यक्रमलाई प्रारम्भ गर्छौँ। त्यस कारणले गर्दा उहाँप्रतिको कुनै श्रद्धा हामीले टुटाउने गरी होइन, उहाँलाई उच्च सम्मान गर्दै नेपाली कांग्रेसको दोस्रो महाधिवेशन भोलिबाट प्रारम्भ हुन्छ। आजका गतिविधिहरू उहाँलाई स्मरण गर्दै हामीले सबै स्थगन गरेको अवस्था छ। नेताप्रति गर्ने श्रद्धा र सम्मानप्रति कहीँनिर कमी नआउने गरी हाम्रो नेता हो, हामीले हिजो मानेको नेता हुनुहुन्छ, उहाँप्रति श्रद्धा र सम्मान पनि गर्छौँ। हाम्रा गतिविधिहरूलाई पनि निरन्तर अगाडि बढाउँछौँ। त्यसै गरी 13 दिनका लागि घोषणा गरिएको कार्यक्रममा फेरि हामीले उहाँको भव्य रूपमा 13 दिनको कार्यक्रम पनि गर्ने गरी तयारी गरेका छौँ। त्यो आधारमा अधिवेशन कतै नरोकिकन आफ्नो मार्गबाट यात्रा गर्ने गरी हाम्रो गन्तव्यतिर लाग्ने गरी हामी तयारी गरेका छौँ।
अब विशेष महाधिवेशनमा तपाईँले 2000 भन्दा बढी प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइसकेको सहभागी हुन भनेर हामीलाई जानकारी प्राप्त भएको भनेर भन्नुभएको छ। उहाँहरूको व्यवस्थापनको काम चाहिँ कसरी गर्नुभएको छ?
करिब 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 हामीले 1900 प्लस होटलका कोठाहरूमा अहिले उहाँहरूलाई आवासीय व्यवस्थापन गरेका छौँ। त्यसै गरी हामीले करिब करिब 5500 मान्छेहरूलाई खाना खानका लागि हामी क्याटरिङसँग व्यवस्थापन गरेर सबै क्याटरिङहरू पछाडि व्यवस्थापन भइसकेको अवस्था छ र पूर्व गर्नुपर्ने सबै पूर्वाधारहरू तयार गरेर हामीले यो विशेष महाधिवेशनको अन्तिम तयारीमा गर्नुपर्ने प्रक्रियागत कुराहरू समेत गरेका छौँ। त्यति मात्र होइन, हाम्रो राजनीतिक दस्तावेजहरू के के हुने, त्यहाँ एजेन्डाहरू के के प्रस्तुत हुने, हामीले उद्घाटन सत्रलाई कसरी भव्य र सभ्य रूपमा सम्पन्न गर्ने, यो ढङ्गबाट हामीले हाम्रा कामहरू, हाम्रा गतिविधिहरूलाई एकदमै पारदर्शी र प्रशस्त मात्रामा गर्नुपर्ने तयारीहरू बाँकी थिए। ती कुराहरूलाई युद्ध स्तरबाट काम गरेर हामीले तयारी अवस्थामा जुटेको छौँ।
अब विशेष महाधिवेशन भोलि तपाईँहरूले सुरु गर्नुभयो भने पार्टी विभाजन हुन्छ भनेर पनि भन्ने त्यसरी पनि अड्कल गरिरहेको अवस्था छ। त नेतृत्व परिवर्तन भएर जानुहुन्छ अथवा चाहिँ तपाईँहरूले विशेष महाधिवेशनबाट यही पुरानै नेतृत्वलाई यथावत नै राखेर अगाडि बढ्नुहुन्छ?
नेतृत्व परिवर्तन गर्ने कि नीति परिवर्तन गर्ने भन्ने कुरा अहिले हामीले खुल्ला सत्रमा भन्न पाइँदैन। महाधिवेशन प्रतिनिधिहरूको अधिकार हुन्छ। हलभित्र गइसकेपछि उहाँहरू त्यहाँ एजेन्डाहरू प्रस्तुत हुन्छन्, कतिपय एजेन्डाहरू पास हुन्छन्, कतिपय एजेन्डाहरू निष्क्रिय हुन सक्छन्। त्यस कारणले एजेन्डाहरू तय हुन्छन्। त्यो आधारमा हाम्रो नीति नेतृत्व कहाँसम्म पुग्ने भन्ने कुरा हलले निर्णय गरेर अगाडि बढ्छ र हाम्रो विशेष महाधिवेशनको एउटा प्रक्रिया छ, कार्यविधि छ। विधानको नेपाली कङ्ग्रेसको विधान 2017 सालको विधानको संशोधनसहित विधानको सत्रको दुई दफालाई टेकेर विशेष महाधिवेशनमा जाँदै गर्दा हामीले के के एजेन्डाहरू हलभित्र लाने र के के एजेन्डाहरूलाई हामीले बहुमतबाट पास गर्छौँ, कतिपय एजेन्डाहरू हामीले अहिले स्थगन गर्नुपर्ने हुन्छ। ती सबै कुरालाई व्यवस्थापन गरेर नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भव्य रूपमा देशभरिका आम जनतालाई सन्देश दिने गरी आगामी फागुन 21 गतेको निर्वाचनलाई दृष्टिगत गरेर त्यतापट्टि काङ्ग्रेस देशभरि जाँदै गर्दा उत्साहका साथ नयाँ नीति लिएर आयो, नयाँ नेतृत्व लिएर आयो भन्ने भाव छोड्ने गरी यो विशेष महाधिवेशनलाई साँच्चीकै प्रभावकारी ढङ्गबाट अगाडि बढाउने गरी हामी अगाडि लान्छौँ। धन्यवाद।
दर्शकबिन, हामीले तपाईहरुलाई यहाँको दृश्य देखाइरहेको अवस्था छ। नेताहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरूसँग पनि कुराकानी गरेर यहाँको वस्तुस्थिति पनि लिइरहेका छौँ, देखाइरहेका छौँ भने विशेष महाधिवेशनको तयारी कसरी भइरहेको छ भनेर तपाईहरुलाई हामीले प्रत्यक्ष रूपमा प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँको दृश्य तपाईहरुलाई देखाइरहेको अवस्था छ। अहिले म यो मञ्चको दृश्य तपाईहरुलाई देखाउँछु। मञ्चको दृश्य हेर्दाखेरि यहाँ अहिले देख्न सक्नुहुन्छ मञ्चमा मञ्च निर्माण गरिसकेको अवस्था छ भने थप यसलाई सजावट गर्नका लागि थप काम गरिरहेको अवस्था छ। सँगसँगै यहाँ पछाडिपट्टि डिजिटल बोर्ड राख्नको लागि अहिले तयारी गरिरहेको अवस्था छ। मैले यो दृश्य तपाईहरुलाई देखाएँ। यहाँ डिजिटल बोर्ड राख्न खोजिरहेको अवस्था छ र यहाँ डिजिटल बोर्डलाई राख्नको लागि अहिले त्यहाँ डिजिटल बोर्ड निर्माण गर्ने जोड्ने काम भइरहेको छ। मैले तपाईहरुलाई विशेष गरी यो दृश्य देखाएँ। म अब फेरि थप यहाँ नै आउनुभएका नेताहरूसँग म कुराकानी गर्छु। यहाँ निकै बाक्लो मात्रामा अहिले विशेष महाधिवेशन पक्षधरका नेता तथा कार्यकर्ताहरूको उपस्थिति भइरहेको छ। मैले त्यो देखिरहेको छु। तपाईहरुलाई हामीले प्रत्यक्ष रूपमा यहाँको यो दृश्य पनि देखाइरहेका छौँ। यहाँहरूले पनि पक्कै पनि यो दृश्य देखिरहनु भएको छ। म फेरि थप यहाँ नै आउनुभएका नेतासँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजन।
धन्यवाद।
तपाईँको नाम?
कैलाश कोइराला, कोइराला चितवनबाट।
कैलाश। कहाँबाट आउनुभयो? चितवनबाट आउनुभयो। महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य के हुनुहुन्छ हजुर?
यो विशेष महाधिवेशनको प्रतिनिधि छु।
विशेष महाधिवेशनको प्रतिनिधि। हजुर। अब तपाईँहरू कहिले आउनुभयो? अहिले चितवनको अवस्था के छ? कति चितवन जिल्लाबाट यो विशेष महाधिवेशनमा सहभागी हुनको लागि कति कार्य समितिबाट कतिजना चाहिँ आउनुभएको छ?
कार्य समिति होइन, महाधिवेशन प्रतिनिधि आउनुभयो होला, यथेष्ट पुग्ने जति चाहिन्छ त्यति पुग्ने गरेर आउनुभयो होला चितवनबाट चाहिँ।
चितवनबाट आउनुभएको छ। ए, अनि अब अहिले के त्यहाँको जिल्ला समितिको, जिल्ला कार्य समितिको अधिकांश साथीहरू चाहिँ कतातिर लाग्नु भएको छ?
खै अब उहाँहरूको कुरो उहाँहरूलाई नै थाहा होला होइन, कतातिर लाग्नु भएको छ। म आएँ, अब साथीभाइहरू विशेष महाधिवेशनको कुरामा विशेष महाधिवेशनमा आएपछि साथीभाइहरू सबै आउँदै हुनुहोला, कोही रमिता हेर्न आउलान्, कोही सहभागी हुन आउलान्। हामी प्रतिनिधिको हिसाबले बन्द सत्रमा सहभागी हुने हिसाबले आइयो
ए, हजुरहरू चाहिँ प्रतिनिधि बनेर आउनुभयो।
भनेर प्रतिनिधि रूपमा महाधिवेशनको प्रतिनिधि भइयो नि त। यो विशेष महाधिवेशनको प्रतिनिधि भइएको कारणले गर्दा बन्द सत्र हलभित्र प्रवेश गर्ने अब कोही दर्शक होलान्, कोही सबै, कोही शुभचिन्तक होलान्, कोही सहभागी होलान्, कसैले चाहिँ पार्टीबाट हुनुपर्छ भने होलान्। अब त्यही बन्द सत्रमा छलफल होला नि त। भोलि उद्घाटन सकेपछि बन्द सत्रमा छलफल होला, त्यसका नीतिबारे छलफल होला, विशेष अधिवेशन किन डाक्नु पर्यो भन्ने कुराको कुरा होला, ती कुराहरूमा सहभागी हुन आइयो
अब तपाईँहरूलाई विशेष महाधिवेशन हुनुपर्छ भन्ने लागिरहेको अवस्था चाहिँ हो। अहिले संस्थापन पक्षले विशेष महाधिवेशन चाहिँ हुनुहुन्न भनेर भनिरहेको अवस्था चाहिँ छ। खास तपाईँहरूलाई विशेष महाधिवेशन चाहिँ किन हुनुपर्छ भन्ने चाहिँ लाग्या हो?
होइन। विशेष महाधिवेशन किन हुनुपर्छ भन्ने लाग्ने नलाग्ने विषयवस्तु र होइन। केन्द्रीय महाधिवेशन चाहिँ नियमित कि विशेष महाधिवेशन, नियमित हुन नसके विशेष महाधिवेशन भन्ने कुरा यो अहिले राष्ट्रिय राजनीतिले एउटा अर्को पोल्टा फेऱ्यो नि त। त्यो कुरामा गर्दा चुनावमा वातावरणले कुरामा पहिला विशेष महाधिवेशन कि चाहिँ नियमित महाधिवेशन, महाधिवेशन हुनु पर्यो, कार्यकाल सिद्धिसक्यो भन्ने कुराको बहसको विषयमा हुँदाखेरि केन्द्रीय महाधिवेशन तपाईँ नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशन दर्ता गरेको अवस्थामा विशेष महाधिवेशन गरेर जाने भन्ने कुरामा हुँदा के चाहिँ हो त भन्दा आखिर सहमतिको कुरा त हो नि। विशेष अधिवेशन चाहिँ यही चाहियो, विशेष अधिवेशन चाहियो, विशेष अधिवेशनै भएर सबै गर्छु फाल्छु सबै फाल्छ भनेर पनि होइन। तर केन्द्रीय महाधिवेशन जुन नेतृत्व परिवर्तन गरेर चाहे कार्यकर्ताहरूले फेरि एकचोटि चाहिँ अस्तिको आन्दोलनबाट अलिकति भूमिका फेरियो, त्यो कारणले गर्दा राष्ट्रिय राजनीतिको भूमिकाले यसको आवश्यकतालाई निम्टायो र आवश्यकताको निम्टाउँदा फेरि अब कति मान्छे यही विशेष महाधिवेशनलाई पहिला विशेष महाधिवेशन चाहिन्छ भनेर पछि उचाल्न हिँडे, फेरि त्यही कुरा कति ब्याक गरे। मैले त विशेष महाधिवेशनहरू पहिला हस्ताक्षर नगरे मान्छे हुँ, म विशेष महाधिवेशनमा आएर पहिला हस्ताक्षर, किनभने के हुन्छ थाहा छैन नि त राजनीतिमा। अहिले भर्खरै भएको चिजमा हिजो प्रधानमन्त्री भइरहेको दुई तिहाई भएको तपाईँ रातभरि यहाँ के भयो थाहा छैन, भोलि के होला त्यो पनि थाहा छैन। त्यस कारणले जे हुन्छ महाधिवेशनको उद्घाटन सकिसकेपछि बन्द सत्रमा जे निर्णय आउँछ, बन्द सत्रमा जे हुन्छ, त्यसका एजेन्डाहरू नीतिहरू त्यो कुरामा फेरि त केही न केही अब परिवर्तन गर्नुपर्ने देखिया छ नि त राष्ट्रिय राजनीतिले। त्यसमा नियमित महाधिवेशन गर्न नभ्याएको अवस्थामा विशेष महाधिवेशन चेन्ज गरेर जाउँ भन्ने कुरा आम कार्यकर्ता, आम पब्लिकहरूको, आम तपाईँको यस्ता आस्था राख्ने मान्छेहरूको राष्ट्रिय राजनीतिले यसले एउटा प्रभाव पारोस् काङ्ग्रेसले भन्ने कारणले गरियो नि त। त्यही मुद्दा पनि छन्। विशेष महाधिवेशन म भन्नुहुन्छ भने विशेष महाधिवेशनले हिन्दू धर्म समातेर जानुपर्छ। नेपाली काङ्ग्रेसले यो अहिले विशेष महाधिवेशनले हिन्दू धर्मको एजेन्डा समाउनुपर्छ। नेपाली जनताको बिच जाँदा हामी हिन्दू राष्ट्र बनाउँछौँ, भनेर धर्मनिरपेक्षता खारेज हुनुपर्छ भन्ने छ मेरो कुरा। तर अब त्यही कुरा पनि साथीभाइको बिचमा महाधिवेशन प्रतिनिधि एजेन्डा बनाएर जान, त्यस कारणले विभिन्न मा चाहिँ अब अहिलेको आउने कुरा विशेष अधिवेशन भनेर जुन मागिसक्नुभयो, विधानतले दर्ता गरेर मागिसकेपछि त्यसलाई टेकेर जानुपर्छ। कुनै संस्थापन भोलि संस्थापनपछि यही हुन नि सक्छ नि, संस्थापन भनेर त्यहीँ बसिरहेकोले टाउकोले तपाईँको चाहिँ टेकिरहेर त्यही एउटा मुठी समातेर बसेर मात्रै हुन्न, मुठी कृपण हुन्छ। जब मुठी छोडिदियो भने बल्ल त्यो प्रेम हुन्छ। मुठी जुन बेला समातिन्छ त्यसले समय आएपछि छोड्छु भन्छ अरे, समय आउँदा के हुन्छ, छोड्दैन, अनि नभएपछि निकाल्न पर्ने हुन्छ, अनि त्यो निकाल्न पर्दा त पीडा हुन्छ, अनि निकाल्न पर्ने हुन नि सक्छ। त्यस कारणले गर्दा अब अहिले त हो नि त, जुनसुकै उहाँहरूले अहिले लिएर आउनुभयो, तपाईँहरूले वृद्धाश्रममा लाग्छन् बाबुआमालाई लगेर बच्चालाई त मोन्टेसरी नै पढाउँछौँ नि त। अब यो मोन्टेसरी हो, यहाँ त तपाईँको चाहिँ आफ्नो विस्ता आस्था सारा कुरा छ नि त, मान्छे भविष्य यसैमा लगाएको छ। सधैँभरि एउटाले खाइराख्ने, सधैँभरि एउटाले गरिराख्ने, आफू त्यसमा चाहिँ निर्भरता नहुने, मुस्लिम पाराले रेटिरहेको त भएन त। त्यस कारणले गर्दा यसको परिवर्तनको मान्छेले चाहिँ अब नेतृत्व नीति सबै चिज नयाँ चिज खोज्दै गयो भने त्यो कारणमा विशेष अधिवेशनको अपरिहार्य भयो। नियमित महाधिवेशन मागेर गएको थियो नि त, नियमित महाधिवेशन तलबाट फेरेर आउँथ्यो अर्को होला, तर नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशनले के कुरो समाटेर जाउँ भन्ने कुरामा चाहिँ जसले गर्छ, जति सेन्टिग्रेड लागू हुँदै गयो, झन् सेन्टिग्रेड लागू हुँदै गयो, हामी नै तपाईँको छौँ कुरा गरेर चाहिँ मान्छे भने स्वभावत रूपमा मान्छेभित्र क्रान्तिकारी छ, स्वभाविक मान्छेभित्र युद्ध छ, हरेक समय मान्छे युद्ध लडिराख्न चाहन्छ, चाहे त्यो आफै जाओ चाहे समाज हो, युद्ध लड्ने यो एउटा युद्ध हो, यो एउटा युद्ध आफैभित्रको युद्ध हो। यो आफैभित्रको युद्धको लड्नको लागि मान्छेले महाधिवेशन आफू पोख्न आएका छन्, कहाँ जाने त, नेतृत्व हेरिरहेको नै छैन। त्यस कारणले गर्दा यसलाई स्वाभाविक रूपमा लिएर त्यो संस्थापन भनेर मैले संस्थापन र अर्को नै भन्नु नि, त्यो स्वाभाविक रूपमा आउँछ होला, भोलि आउन नि सक्छ, शेरबहादुर देउपा आएर भोलि उद्घाटन गर्नु भने सिद्धिहाल्यो नि विषय भनिदियो। त्यसरी नेतृत्व
तपाईँले यो विशेष महाधिवेशन भनेको एउटा युद्ध हो भनेर भन्नुभयो, तर सामान्यतया युद्ध दुई किसिमबाट लडिन्छ। एउटा आफूले लड्नु पर्नेछ, आफूले गएर चाहिँ पहिलामै आफू भिड्नु पर्नेछ भने त्यसको युद्धको अनुसार नियमअनुसार के हुन्छ, त्यसले परिणाम निकाल्नुपर्छ भनेर भन्ने चाहिँ हुन्छ। तपाईँहरूले लड्न लागेको यो युद्धले परिणाम चाहिँ कतिको निकाल्छ त? त्यसो भने तपाईँहरूले निकाल्न खोजेको परिणाम के हो र निकाल्छ चाहिँ के?
केसा निकाल्ने परिणाम नेपाल केसा निकाल्ने परिणाम कोसा निकाल्ने? चुनावको परिणाम निकाल्ने कुरामा चाहिँ के हो भने, निकाल्ने परिणाम के हो भने राष्ट्रिय राजनीतिलाई राष्ट्रिय देशलाई एक ठाउँमा राखेर, देशलाई सबैभन्दा सरोवर राखेर, नेपालको राजनीतिमा आफूलाई सबभन्दा माथि सरोवर राखेर बल्ल त्यो एजेन्डामा जानु पर्यो। निकाल्न खोज्छ के भने भोगको राजनीति, भोग र कर्म हुन्छ, भोग र अहिले कर्मको राजनीतिमा त्यो भोगको त्याग गर्नु पर्यो नि त। त्यस कारणले गर्दा के भनेको छ एउटा उपनिषद, ईश उपनिषदमा के भनिएको छ भने भोग अनुसार त्याग गर भनिएको छ कि भोग अनुसार त्याग गरे होइन नि त, त्याग गरे होइन नि त, भोग उनीहरूलाई जीवनभरि नचितासम्म जाँदा भोगै जान्छ, अनि भोगमासी त निकाल्छ निकाल्छ, त स्वाभाविक छ। त्यस कारणले यो युद्ध भनेको भोग र कर्मबिचको युद्ध, जे कर्म गरे त्यसको भोगको तपाईँको आफूले बेहोरेर जानै पर्छ, त्यसको यहीँ बेहोर्नुपर्छ, यो धर्मयुद्ध यस्तै हो। त्यस कारणले गर्दा यसमा यही हुन्छ, को नेतृत्व हुन्छ, को व्यक्तिको कुरामा छैन कि विशेष अधिवेशनले महाधिवेशन प्रतिनिधि एउटा प्रक्रियामा छिर्नु पऱ्यो नि त, प्रक्रियामा भोलि सर्वसम्मत होस्, फेरि आएर आफै सभापति हुनुहोस्, विशेष अधिवेशन भएर पपुलर छ भने आफै सभापति, फेरि शेरबहादुर देउपा पनि सब विशेष अधिवेशनले उहाँलाई केही कुरा चेन्ज गरेर फेरि सभापति माने नि त भयो नि, मान्यो नि त भने प्रतिनिधिले मान्यो भने, त्यस कारणले अर्को आउनुहोस्। तर होइन भनेर तपाईँको चाहिँ पहिला महाधिवेशन विशेष महाधिवेशनलाई तपाईँको एउटा उद्यममा होमिराख्ने, अनि बङ्करमा मान्छे छिरिसकेपछि होइन अब आइज अब अर्को हुन्छ, टुट्छ त, आफै खण्ड छैन, आफै अखण्ड हुनु पऱ्यो कि आफै खण्ड छ, खण्ड खण्ड छ नि, आफूलाई अखण्ड बनाउँछु मिलाउँछु भनेर आफ्नो भोगको राजनीति हो। आफू अखण्ड हुनु पऱ्यो, आफू अखण्ड हुनु त योग यात्राले मात्रै गर्छ, योगले गर्छ। आफू इन्द्रियहरू अखण्ड हुनु पऱ्यो, हरेक इन्द्रियले भोग चाहेको छ नि त, त्यही भोगको लडाइँ हो यो। त्यस कारणले यो भोगको अन्त्यको लडाइँ गर्नुपर्छ। सब बाध्यताले हो, सबै दुईवटा महामन्त्री बाध्यता परेको त हो नि। विशेष अधिवेशनले प्रतिनिधिले भनेको कुरो उनीहरू नआए फेरि कोही आउँछ। त्यस कारणले परिवर्तन अवश्यम भावी छ। तर परिवर्तन के का लागि भन्ने तपाईँको क्वेसन पनि राम्रो छ। फेरि परिवर्तन के का लागि? देशका लागि, राष्ट्रका लागि, नवयुवाको लागि, यो देशको तपाईँको चाहिँ फेरि हाम्रो यो धर्म संस्कृति हाम्रा चिज जोगाउनको लागि राजनीतिक दल भनेको एउटा तपाईँको चाहिँ परिपाटी उसमा हो, एउटा ऊ हो। किनभने जस्तो शरीरबिचको आत्मा, शरीर र शरीरबिचको र मनबिचको मिलन हुन्छ, त्यस्तै देश संस्कृति आफ्नो उपरसीको एउटा दल भनेको त्यो बिचको मिलन बनाउने हो। देशको राष्ट्रिय राजनीति युवा मान्छे जनता बिचको मिलन बनाउने पाटो त्यो बिचको जानु पर्यो, त्यो चिजलाई लिएर जानु पर्यो। विशेष अधिवेशनको तपाईँको हलबाट त्यो पास गर्नु पर्यो। अहिले उठेका जनताको मुद्दाहरू के के छन् त, जनताले के के चाहेछ त, काङ्ग्रेसले के के उठाइदियोस् र हामी बाँच्न पाऊँ भने त कोही त रहेछ नि त सुरक्षित। नभए हिजो सेना पुलिस भएको खै त सुरक्षित, खै त मन्त्री भएको मान्छे भागाभाग थिए त, खै त दुई तिहाईको सरकार भएको मान्छे खै त अहिले पनि खै त नि त्यो बेला। हिजो सभापतिहरू त्यत्रो शक्ति लिएर बसेको किन घरमै गएर आक्रमण गर्दा, खै त कहाँ थिए त? त्यस कारणले कोही सुरक्षित भएन। सुरक्षित हुने नेपालमा सुरक्षित हुने वातावरण, नेपालमा बस्छु भन्ने वातावरण, हरेक मान्छेले आफ्नो स्वतन्त्र सहित त्यस कारणले स्वतन्त्रता भने भए महान मान्छेले दिन सक्ने कुरो। यहाँ स्वतन्त्रको नाममा फेरि एउटा बन्धक बनाउन खोजिएको छ। साँच्चैकै स्वतन्त्रता दिने हो भने त्यो अनुसारको आफूले ल यसले दिन खोज्यो भन्ने म्यासेज दिनको लागि विशेष अधिवेशन जरुरी थियो।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीले यहाँ आउनुभएका नेताहरूसँग, कार्यकर्ताहरूसँग, विशेष महाधिवेशन स्थलमा सहभागी हुन आउनुभएका र विशेष महाधिवेशन स्थल कस्तो बनिरहेको छ भनेर हेर्न समेत आउनुभएका नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरका नेता कार्यकर्ताहरूसँग हामीले कुराकानी गरिरहेको अवस्था हो। मैले यहाँ तपाईँहरूसँग केही नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरेर तपाईँहरूलाई यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेको अवस्था छ। यहाँ निकै नै अहिले निकै नै बाक्लो मात्रामा यहाँ उपस्थिति भइरहेको देख्न सकिन्छ। यहाँ निकै बाक्लो मात्रामा विशेष महाधिवेशन पक्षधरहरूका नेता तथा कार्यकर्ताहरूको समेत भृकुटी मण्डपमा उपस्थिति भएको छ। यो दृश्य हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरी यो नेतृत्व परिवर्तनको विशेष महाधिवेशन हुन्छ अथवा चाहिँ केसको महाधिवेशन हुन्छ भन्ने विषयमा चाहिँ भन्न सकिने अहिले बन्द सत्रले नै त्यसलाई भन्न सकिने भनेर हामीलाई चाहिँ यहाँका विशेष महाधिवेशन पक्षधरका नेताहरूले भनिरहेको अवस्था हो। र त्यो हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूलाई यो नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भनेर हामीले सोधिरहेका छौँ र सोद्धाखेरि उहाँहरूले बन्द सत्रको हलले त्यो निर्धारित गर्ने कुरा हो र त्यो बन्द सत्रको हलले निर्धारित गर्ने कुराहरू हामीले भनिरहेका अहिले भन्न मिल्दैन भनेर उहाँहरूले भन्नुभएको छ। यसलाई के देखाएको छ भने विशेष महाधिवेशनले जसरी नेतृत्व परिवर्तनका मुद्दा बोकेर विशेष महाधिवेशन हुनुपर्छ भनेर आएका एउटा पक्ष छ र अर्को पक्षले फेरि यो चाहिँ थिति बसाल्नका लागि भए पनि अहिले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाएको हस्ताक्षरलाई अब भनिरहेको अवस्था हो र त्यो अवस्थामा त्यसलाई थिति बसाल्नको लागि, एउटा नियम बसाल्नको लागि, विधि बसाल्नको लागि भए पनि विशेष महाधिवेशन हुनुपर्छ भनेर अर्को पक्षले भनिरहेको अवस्था हो। र यही बिचमा पनि विशेष महाधिवेशन पक्षधरहरू पनि दुईवटा कुराकानी भइरहेको जस्तो मैले देखिरहेको छु र उहाँहरूसँग कुराकानी गर्दाखेरि समेत यो अवस्थाबाट यहाँबाट चाहिँ मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि यस्तो खालको चाहिँ क्रिया लिइरहेको अवस्था छ। मैले यहाँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेको छु। दर्शकबिन, अहिले देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू समेत यहाँ आउनुभएको अवस्था छ। मैले केही केन्द्रीय सदस्यहरूलाई समेत यहाँ देखिरहेको अवस्था छ। म उहाँहरूलाई पनि यहाँ आफ्ना कुराकानी राख्नको लागि उहाँहरूसँग पनि थप कुराकानी गर्न म खोजिरहेको छु। र यति बेला मसँग नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समिति सदस्य समेत रहनुभएका अजय बाबु शिवाकोटी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजन।
हजुर, धन्यवाद।
विशेष महाधिवेशन त हुने नै भयो होइन त?
हजुर, त्यही अन्तिम तयारीमा छौँ हामी।
अब आज केन्द्रीय कार्यालयको बैठकमा तपाईँ चाहिँ सहभागी हुनुभयो कि भएन?
आजको शोक प्रस्ताववाला हो, त्यसैले त्यो बैठकमा केन्द्रीय समितिमा सकेका थिएँ।
अब त्यो प्रस्तावले त भोलि फेरि सबै केन्द्रीय कार्यालय सहित जिल्लाको निर्णय गरिसकेको अवस्था रहेछ भने 3 दिनसम्म आधा झन्डा भोलि तपाईँहरूको कार्यक्रमलाई पनि असर गर्छ कि? अहिले धेरै तपाईँहरूतर्फ समेत शुभेच्छा राख्नुभएका नेता तथा कार्यकर्ताहरूले समेत अहिले त्यतातर्फ समेत प्रश्न गरिरहेको अवस्था छ नि।
यो हाम्रो आदरणीय नेता, पत्रकार महासङ्घका पूर्व सभापति समेत रहनुभएका पूर्व मन्त्री, उहाँको निधनले नेपाली काङ्ग्रेसलाई बडो अपूरणीय क्षति भएको छ। हामी सबै यसबाट मर्माहत छौँ। यो बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पूर्व केन्द्रीय सदस्यहरूको निधनमा गर्नुपर्ने खालको सबै प्रोटोकल मेन्टेन गर्नुपर्नेछ, त्यसलाई हामीले त्यसलाई सम्मान गर्छौँ। र अहिले यो विशेष महाधिवेशनका सन्दर्भमा समेत यस्तै यो हाम्रो यो सचिवालयको तर्फबाट एउटा आजको सबै कार्यक्रमहरू, आज हाम्रो यो भोलिको कार्यक्रमको सफलताको कामना गर्दै जुन हामी गरिरहेका थियौँ त्यो आजको कार्यक्रम हामीले स्थगित गरेका छौँ र सम्पूर्ण रूपमा स्थगित भएको छ। र र भोलिको कार्यक्रम भने चाहिँ हामी सबै नेताहरूप्रति जो हाम्रो निधन हुनुभएको छ उहाँको निधनप्रति हामीले शोक कुरा गर्दै उहाँप्रति सम्मान व्यक्त गर्दै भोलिको कार्यक्रम भने एज it is राख्ने कुरा भएको छ।
अब विशेष गरी दुईवटा कुराहरू चाहिँ देखियो। विशेष महाधिवेशन पक्षधरहरूभित्र पनि एउटा समूह नेतृत्व परिवर्तन सहित चाहिँ अगाडि बढ्नुहुन्छ भनेर भनिरहनु भएको छ भने अर्को समूहले यो कुरा चाहिँ बन्द सत्रको हलमा चाहिँ हुनुपर्ने कुरा हो र बन्द सत्रको हलले चाहिँ निर्धारण गर्ने कुराहरू हामीले अहिले नै भनेर भन्न यही नै हुन्छ भनेर भन्न सकिने अवस्था छैन भनेर भनिरहनु भएको अवस्था छ। खासमा के हुन्छ, तपाईँहरू चाहिँ नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुहुन्छ अथवा चाहिँ यसको चाहिँ यसको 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 चाहिँ यसको यसको चाहिँ नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँहरूले नीति मात्र परिवर्तन गरेर अगाडि बढ्नुहुन्छ, यसमा चाहिँ बताइदिनुहोस् न।
होइन, अहिले हामी नेपाली काङ्ग्रेस यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको इतिहासमै दोस्रो पटक हुन लागेको महाधिवेशन हो। यो महाधिवेशनका सिलसिलामा नियमित महाधिवेशनले जे अभ्यास गर्ने हो त्यसैले त्यो अभ्यास यो विशेष महाधिवेशनले पनि गर्छ। त्यसैले विशेष महाधिवेशनले भोलि के गर्छ भन्ने कुरा पहिला हलमा नपुगिन्जेलसम्म अहिले भन्न सक्ने अवस्था छैन। एउटा मुख्य कुरा चाहिँ के हो भन्दा यसले नीति, नेतृत्व, कार्यदिशा सबै कुरामा यसले छलफल गर्न सक्छ, यसले निर्णय गर्न सक्छ। तर छलफल र निर्णय गर्ने कुरालाई अहिले हामी भनिदियौँ भने यो कुरा चाहिँ त्यसो विशेष महाधिवेशन किन गर्नु पर्यो, बाहिरबाट तोक्दै भइहाल्थ्यो भन्ने अवस्था आउला नि त। त्यस कारणले विशेष महाधिवेशन यो काम अगाडि बढिरहेको यो बेलामा हामीले त्यसतर्फ अहिले नै यो घोषणा गर्ने, अहिले नै यो चाहिँ केटाकेटी बन्नुहुन्छ। त्यस कारण अहिले यो भन्नु उपयुक्त रहेन, हललाई नै यसो छोडिदिउँ भन्ने कुरा हो।
भने पछाडि तपाईँहरू जसरी पनि विशेष महाधिवेशन गर्नुहुन्छ, नेतृत्व परिवर्तन हुन्छ अथवा नीतिमा मात्र परिवर्तन हुन्छ भन्ने कुरा हलले नै हल भन्नुभयो।
त्यो चाहिँ हललाई नै
अब यो तयारीकै विषयमा रहेर पनि केही कुराकानी गरौँ। जस्तो महाधिवेशनको बेलामा जति सहभागी हुनुहुन्थ्यो महाधिवेशन प्रतिनिधिहरू, त्यही अनुसारले चाहिँ अहिले सहभागी चाहिँ नहुन सक्नुहुन्छ। तपाईँहरूको पक्षमा 51% महाधिवेशन प्रतिनिधिहरू भन्दा बढी चाहिँ हामीतर्फ नै आउनुहुन्छ भनेर तपाईँहरूले दाबी गरिरहेको अवस्था छ भने अर्को पक्षले होइन त्यहाँ 40% पनि पुग्नुहुन्न भनेर भनिरहेको अवस्था चाहिँ छ। अब यसमा म के भन्न चाहन्छु भने पछाडि मेरो प्रश्न कहाँनिर हो भने भन्दाखेरि दुवैतर्फ 100% महाधिवेशन प्रतिनिधिहरू उपस्थित चाहिँ हुने अवस्था चाहिँ देखिँदैन। यसले तपाईँहरूले विशेष व्यवस्था गरेर नयाँ महाधिवेशन प्रतिनिधिहरूलाई समेत त्यसमा सहभागी हुने अवसर चाहिँ प्रदान गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यसमा विशेष महाधिवेशन भनेको मौजुदा जुन संरचना छ त्यही संरचनाभित्रबाट महाधिवेशन प्रतिनिधि जो आउने हो त्यही नै आउने हो। यसमा फेरि हामीले अधिवेशनबाट फेरि नयाँ छानेर ल्याउने महाधिवेशन प्रतिनिधिहरू यसमा आइपुग्ने अवस्था छैन, किनभने हाम्रो वडा तहको अधिवेशन नै सुरु भएको थिएन। त्यस कारण नयाँ महाधिवेशन प्रतिनिधि आउने कुरै भएन, पुरानै महाधिवेशन प्रतिनिधिबाट हुन्छ। र पुरानै महाधिवेशन प्रतिनिधि आउँदै गर्दा अहिले एउटा स्वतस्फूर्त रूपमा एउटा के चाहिँ कुरा देखिरहेको छ भने, जस्तो अहिले मैले भर्खरै अहिले म तपाईँसँग कुराकानी गर्दा गर्दै मलाई अघि मेसेज आएको थियो, मैले त्यहाँ हाम्रो ध्रुव वाग्ले दाईसँग कुरा पनि गरेँ, हाम्रो केन्द्रीय सदस्य, उहाँले यसमा समर्थन जनाउँदै गर्दा र अरू साथीहरू पनि यसमा जोडिँदै गर्दा तनहुँमा यसअघि हाम्रो 26-27जना मान्छेको सहभागिता थियो, अहिले 37जना मान्छेको सहभागिता हाम्रो महाधिवेशन प्रतिनिधिहरू सहभागी भएर आउँदै हुनुहुन्छ। त्यसैले यसरी अरू जिल्लामा पनि यो भइरहेको छ। जस्तो झापामा अहिले थुप्रै सहभागी साथीहरू 80 प्लसको सङ्ख्यामा सहभागी हुनुहुन्छ, जहाँका नेताहरू तपाईँले को को छन् झापाबाट थाहा पाइहाल्नुहुन्छ। धनुषामा पनि त्यही अवस्था छ, अहिले चाहिँ 25, 23, 24जना थियो अघि, यसअघि अहिले 37, 38जना आउँदै हुनुहुन्छ। सबभन्दा हाम्रो कमजोर रहेको मधेसको सबभन्दा जिल्ला धनुषा, त्यहीँ पनि हाम्रो बढेर आयो। अरू जिल्लामा पनि यस्तै अवस्था छ। चाहिँ रूपन्देहीमा हाम्रो पहिला नै 50% क्रस गरेको थियो, त्यो ठाउँमा एउटा क्षेत्र नम्बर 3 मा 2जनालाई सिग्नेचर गर्नुभएको थियो, अहिले आउनेको सङ्ख्या 17 पुगेको छ भने यसरी बढिरहेको छ। अरू जस्तो अरू कतिपय हिमाली जिल्लाहरूमा पनि यो अवस्था छ, अरू जिल्लामा पनि यो खालको हामीले देखिरहेका छौँ। त्यसैले हामीलाई यहाँ कति सङ्ख्या उपस्थित हुने भन्ने कुरा नि अब त्यत्रो महत्त्वपूर्ण रहने, किनभने साथीहरू आइरहनु भएको छ, साथीहरू आउने प्रतिबद्धता जनाइरहनु भएको छ, गाडीमा हुनुहुन्छ, प्लेनमा आइरहनु भएको छ, गाडीमा आइरहनु भएको छ। यो आइरहेका साथीहरूलाई हामीले अब काठमाडौँमा रिसिभ गर्ने, उहाँहरूको व्यवस्थापनमा मात्रै ध्यान छ। अब 40% गर्ने कि 50% हुने कि 40% पुग्दैन कि 50% नाग्दैन कि भन्ने अब यो दुविधामा छैनौँ हामी। साथीहरू आइरहनु भएको छ, उत्साहवर्धक ढङ्गले आइरहनु भएको छ। यसले नियमित महाधिवेशनको हैसियत बराबरै यसलाई पनि यो विशेष महाधिवेशनले यसमा काम गर्छ।
जस्तो कि अब संस्थापन पक्ष भनेर भनिएको कार्यवाहक उपसभापति सहित चाहिँ कार्यवाहक सभापति सहित चाहिँ अहिले उपसभापति समेत रहनुभएका सभापतिले कार्यवाहक जिम्मा दिइसके पछाडि उहाँहरूसहित चाहिँ केही नेताहरू चाहिँ यहाँ चाहिँ सहभागी नहुने भनेर भनिरहनु भएको अवस्था छ। अब उहाँहरूलाई चाहिँ फेरि कसरी समेटेर लिएर जानुहुन्छ? यस पछाडि चाहिँ तपाईँहरूको केमा विवाद हुने प्रश्नसँग देखिन्छ भने केन्द्रीय कार्यालय र चारताले झन्डा अनि रुख चिन्हमा विवाद हुने अवस्था चाहिँ आउन सक्छ कि जस्तो देखिन्छ?
होइन, हामी अहिले त्यहाँसम्म नपुग्नुहोस्, पहिला हामी यो विशेष महाधिवेशन सफल बनाउनेतर्फ लागौँ। यसमा को को नेताहरू आउनुहुन्छ हामीले अहिलेसम्म पनि उहाँहरूलाई अफर गरिरहेका छौँ, उहाँहरू आउनुहुन्छ। उहाँहरूले अन गरेको भए यो केन्द्रीय कार्य समितिकै ब्यानरमा हुन्थ्यो, उहाँहरूले अझै अन नगरेको कारणले हामीले पार्टी सभापति कार्यवाहक सभापतिलाई अब बोलाउने कुरा हो। अब कार्यवाहक सभापति र पार्टी सभापति यहाँ आउनु भइसकेपछि अब त्यही अनुसारको यो अवस्था हुन्छ। तर पार्टी सभापति र कार्यवाहक सभापति आउनु भएन भने त्यही अवस्थाबाट यो गुज्रिन्छ, किनभने यहाँ बहुसङ्ख्यक साथीहरू आएर निर्णय गरिसकेपछि यसलाई नै आधिकारिक दिने कुराहरू त निर्वाचन आयोगले पनि यसमा बाध्य हुन्छ। त्यस कारणले हामी के चाहिरहेको छौँ भने अहिले पनि पार्टी सभापति यसमा आउनुहोस्, कार्यवाहक सभापति यसमा आउनुहोस् र सबै दावा यो गर्ने बेला भएको छैन। पहिला विशेष महाधिवेशन सकौँ, विशेष महाधिवेशन एउटा निष्कर्ष निर्णयमा पुग्छ, त्यसपछि अनि टुङ्गो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकबिन, हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग कुराकानी गऱ्यौँ। हामीले उहाँसँग गरेको कुराकानीलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई समेत देखाइरहेका छौँ र यहाँ चाहिँ निकै नै माहौल अहिले तात्तिरहेको अवस्था छ। कसरी तात्तिरहेको अवस्था हो भने पछाडि निकै नै धेरै मात्रामा यहाँ चाहिँ अहिले विशेष महाधिवेशन पक्षधरका नेता तथा कार्यकर्ताहरूको उपस्थिति छ र त्यो उपस्थिति भइसके पछाडि चाहिँ यहाँ अहिले निकै नै धेरै चाहिँ यहाँ नेता तथा कार्यकर्ताहरू पनि जम्मा भएर उहाँहरूलाई हौसला प्रदान समेत भइसकेको अवस्था छ। यस्तो अवस्थामा नेताहरू विशेष महाधिवेशन पक्षधरका नेताहरू समेत उत्साहित भएको अवस्था छ। हामीले यो अवस्था देखिरहेका अवस्था छौँ। तपाईँहरूलाई समेत हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी भृकुटी मण्डपमा छौँ र भृकुटी मण्डपबाट विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनका लागि गरेको तयारीका बारेमा तपाईँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। दर्शकबिन, हामीले तपाईँहरूलाई यो दृश्य देखायौँ। यो दृश्यमा हेर्न सक्नुहुन्छ यहाँ अहिले मञ्च निर्माण भए सँगसँगै यहाँ साउन्ड सिस्टम राख्नको लागि दुईतर्फ साउन्ड सिस्टम राख्नको लागि अहिले टावर निर्माणदेखि लिएर साउन्ड सिस्टम राख्ने को लागि पिल्लर राख्नेदेखि लिएर फलामको पिल्लर राखिएको छ र त्यहाँ राखिसके पछाडि त्यहाँ तल साउन्ड सिस्टम समेत लगेर राखिएको अवस्था छ। अब केही समय पछाडि माथि साउन्ड सिस्टम समेत मलाई लाग्छ त्यहाँ समेत जोडिने छ। सँगसँगै यहाँ महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधिहरूलाई बस्नको लागि भनेर यहाँ कुर्चीहरू समेत लिएर राखिएको अवस्था छ। हामीले कुर्चीहरू समेत देखिएका छौँ। यहाँ 4500 भन्दा बढी कुर्चीहरू राखिने भनेर हामीलाई केही दिन अगाडि मात्रै यो विशेष महाधिवेशनको यो मञ्च र यो स्थान चाहिँ निर्माणको लागि जिम्मेवार लिनुभएका साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले यो खालको जानकारी हामीलाई दिनुभएको थियो। सँगसँगै अब म तपाईँहरूलाई अर्को दृश्य देखाउन चाहन्छु। अर्को मञ्चको दाहिनेतर्फको दृश्य देखाउन चाहन्छु। मञ्चको दाहिनेतर्फको दृश्य देखाउँदाखेरि यहाँ रातिको बेलामा पर्न सक्ने अप्ठ्यारो गाह्रो साह्रोलाई समेत सहज होस् भनेर यहाँ लाइटहरूको समेत जडान गरेको अवस्था छ र त्यो दृश्य समेत हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। बिचमा समेत लाइट एउटा जडान गरिएको अवस्था छ भने छेउछेउमा समेत लाइटहरू जडान गरिएको अवस्था छ। भृकुटी मण्डपको भित्रपट्टि प्रदर्शनको लागि गरिने हल जुन छ त्यो हलमा बन्द सत्र सञ्चालन गर्ने भनेर अहिले त्यहाँ बन्द सत्रको लागि हलको व्यवस्थापनको काम भइरहेको अवस्था छ। हामीले त्यहाँभित्र समेत त्यो भइरहेको तपाईँहरूलाई जानकारी दियौँ भने बाहिर अहिले नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थिति भइरहेको छ। हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यसरी अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका पक्षधरहरूले अहिले जसरी पनि विशेष महाधिवेशन गर्ने भनेर अगाडि बढिरहेको अवस्था छ। हामीले तपाईँहरूलाई भृकुटी मण्डपबाट यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँहरूलाई हामीले केही बेर अगाडि नेताहरूसँग समेत कुराकानी गरेर उहाँहरूसँगबाट समेत यो विशेष महाधिवेशन कसरी सञ्चालन गर्नुहुन्छ भनेर समेत सोधेका थियौँ। उहाँहरूलाई सोध्ने क्रममा उहाँहरूले यो विशेष महाधिवेशन सञ्चालन गर्दा चाहिँ सबै नेताहरूलाई नै आह्वान गरिएको र यो विशेष महाधिवेशनको केन्द्रीय कार्य समितिको तर्फबाट हुनुपर्थ्यो। केन्द्रीय कार्य समितिले आह्वान गर्न नमानिसके पछाडि यो विशेष महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन गर्नको लागि अगाडि बढेका त्यो पक्षधरको कार्यक्रम हुने भयो र यसमा सहभागी हुनको लागि पार्टीका सभापति र कार्यवाहक सभापतिका जिम्मेवारी लिनुभएका पूर्णबहादुर खड्कालाई समेत निमन्त्रणा गरिएको भनेर विशेष महाधिवेशन पक्षधरका नेताहरूले भनिरहेको अवस्था छ। मैले यो दृश्य यहाँ देखिरहेको छु। उहाँहरूसँग कुराकानी गर्दाखेरि समेत उहाँहरूले यो बताइरहनु भएको अवस्था छ। मैले यो यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेको छु। दर्शकबिन, हामी अहिले भृकुटी मण्डपमा छौँ र भृकुटी मण्डपबाट तपाईँहरूलाई यहाँको वस्तुस्थितिबारे प्रत्यक्ष रूपमा जानकारी दिइरहेका अवस्था छौँ। निकै नै बाक्लो मात्रामा अहिले यति बेला उपस्थिति भइरहेको छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। दर्शकबिन, यति बेला 77वटै जिल्लाका देशभरका 77वटै जिल्लाका विशेष महाधिवेशन पक्षधरकामा खुलेका नेता तथा कार्यकर्ताहरू र प्रतिनिधिहरू समेत देश विदेशबाट समेत यो विशेष महाधिवेशनमा सहभागी हुनका लागि आउने क्रम जारी नै छ। उहाँहरू आइरहनु भएको छ। केही अहिले बाटोमा हुनुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने करिब करिब 2000को सङ्ख्यामा अहिले ती प्रतिनिधिहरूलाई व्यवस्थापन गर्नका लागि होटलहरूमा कोठाहरूको समेत बुकिङ गरिसकेको भनेर यो तयारी समितिले हामीलाई जानकारी दिएको छ। यो विशेष महाधिवेशन सम्पन्न गर्नका लागि मूल समितिले 18वटा उपसमिति गठन गरेको थियो। ती 18वटा उपसमितिहरू मार्फत चाहिँ अहिले काम भइरहेको छ र ती उपसमितिहरू मार्फत यो विशेष महाधिवेशन सम्पन्न गर्नका लागि नै तयारी गरिरहेको अवस्था छ र यो अन्तिम अन्तिम चरणमा उहाँहरू अगाडि बढिसकेको अवस्था छ। हामीले यहाँबाट समेत यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यो दृश्य समेत यहाँबाट देखिन्छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत यहाँको दृश्य देखाइरहेका छौँ र यो प्रत्यक्ष प्रसारण मार्फत यहाँको दृश्य सँगसँगै यहाँ भइरहेका गतिविधिहरू समेत हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डप हो र भृकुटी मण्डपको यो स्थलबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेको अवस्था हो। अहिले निकै नै टटकारोको रूपमा उठिरहेको एउटा प्रश्न के हो भने विशेष महाधिवेशन पक्षधरहरूले 51% पनि विशेष महाधिवेशन पक्षधरहरूलाई चाहिँ पहिलाको 14औं महाधिवेशनका प्रतिनिधिहरूलाई चाहिँ ल्याउन सकेनन् भने त्यसपछि यसको औचित्य के हुन्छ भनेर एउटा प्रश्न उठिरहेको अवस्था भने हो। र त्यसमा भने विशेष महाधिवेशन पक्षधरहरूले हामीलाई अब यो 51% 60% भन्ने कुरा रहेन, जुन उत्साहका साथ जसरी देशभरबाट महाधिवेशन प्रतिनिधिहरूको सहभागी भइरहेको अवस्था छ र यो महाधिवेशन प्रतिनिधिहरूको सहभागी भइरहेको अवस्थाले यहाँ अब प्रतिशत भनेर गनिरहनु पर्ने अवस्था रहेन र यो विशेष महाधिवेशन हुने भयो मात्रै केही नेताहरूले स्वीकार नगरेको अवस्थामा समेत जनताहरूले स्वीकार गरिसकेको अवस्था हुन्छ र त्यस पछाडि यहाँ चाहिँ विशेष महाधिवेशन चाहिँ हुन्छ भनेर उहाँहरूले भनिरहेको अवस्था छ। मैले यो उहाँहरूसँग गरेको कुराकानीको आधारमा उहाँहरूले गरेको दाबी तपाईँहरूलाई देखाएँ भने र यहाँ उहाँहरूसँग समेत कुराकानी गरेर उहाँहरूको भनाइ समेत तपाईँहरूलाई प्रश्न रूपमा देखाइरहेको अवस्था हो। र अहिले यो भृकुटी मण्डपको दृश्य हो। यहाँ बाहिर मञ्चमा बाहिर डिजिटल बोर्डहरू राख्ने क्रम जारी छ। सँगसँगै विभिन्न स्टलहरू समेत चाहिँ यहाँ निर्माण गरिएको छ। त्यसमा महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर गर्नेदेखि लिएर ती सबै कामहरू चाहिँ सायद गर्ने होला। यसलाई चाहिँ विशेष महाधिवेशन पक्षधरहरूको उपसमितिले जुन किसिमबाट तयारी गरिरहेको हो र त्यहीबाट चाहिँ अगाडि बढाउने खालको जस्तो दृश्य चाहिँ हामीले देखिरहेका छौँ र यो दृश्य तपाईँहरूलाई समेत हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो भृकुटी मण्डपको दृश्य हो र भृकुटी मण्डपबाट म कुराकानी गर्छु। उहाँहरूसँग कुराकानी गरेर उहाँहरूसँग समेत म यहाँ देखाउँछु र यहाँको अहिलेको अवस्था जस्तो छ यही अवस्था तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले विशेष महाधिवेशन पक्षधरका नेताहरू समेत यहाँ आएर विशेष महाधिवेशनको पक्षमा खुल्नको लागि आह्वान गरिरहेको अवस्था छ। मसँग यति बेला नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको सदस्य समेत रहनुभएको प्रतिमा गौतम हुनुहुन्छ। विघटित प्रतिनिधि सभाको उहाँ सदस्य समेत हुनुहुन्थ्यो र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्युज 24।
धन्यवाद।
अब विशेष महाधिवेशन त गर्नु नै भयो, तपाईँहरू अगाडि बढ्नुभयो, अब यसलाई सम्पन्न कसरी गर्नुहुन्छ मलाई बताइदिनुहोस् त।
हामी विधानको धारा अनुसार हामीले चाहिँ यो 17(2) अनुसार आह्वान गरेका हुन् नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूले। हामी विधान विधि प्रक्रियालाई चाहिँ समातेर हामी निर्णय गर्छौँ। भोलि यो हलमा आउनुभएका महाधिवेशन प्रतिनिधिज्यूहरूको आवाजलाई चाहिँ बुलन्द गर्दै यो विशेष अधिवेशनको प्रक्रियालाई जुन ढङ्गबाट अगाडि बढाउन पर्ने हो त्यो ढङ्गबाट हामी अगाडि बढाउँछौँ।
अब तपाईँहरूले अगाडि बढाउँछौँ भनेर भनिरहँदाखेरि पनि फेरि तपाईँहरूमाथि पनि यो चाहिँ आधिकारिक हुने हो कि होइन भनेर प्रश्न उठ्न सक्ने भोलिको दिनमा त्यो अवस्था पनि रहन्छ र त्यो प्रश्न उठ्दै गर्दाखेरि चाहे तपाईँहरूले चाहिँ काङ्ग्रेसको मुख्य जिम्मेवारी पाउनुहोस् अथवा चाहिँ अहिले विशेष महाधिवेशन हुन सक्दैन भनेको अहिलेको तत्कालीन संस्थापन पक्षले भनिरहेकोले उहाँहरूको हातमा चाहिँ नेपाली काङ्ग्रेसको झन्डा र केन्द्रीय कार्यालय पुगोस्, त्यति बेला त पार्टी दुई टुक्रामा हुने अवस्थामा पुग्ने होला। अब त्यस्तो अवस्था आउँदाखेरि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
धेरै किन कल्पना गर्नुहुन्छ यो हुन्छ ऊ हुन्छ भनेर। सम्भवतः भोलि पार्टी सभापति स्वयं शेरबहादुर देउवा आएर यो कार्यक्रमको उद्घाटन गर्न सक्नुहुन्छ। त्यस कारणले केही कुराहरू बिग्रेको छैन, केही कुराहरू गुज्रेको छैन। हामी काङ्ग्रेसले एकबद्ध ढङ्गबाट एकता बनाएर हामी लाने प्रयत्नमा छौँ। नेपाली काङ्ग्रेसका नेताहरूले पनि भनिसक्नु भएको छ, हामी पनि भन्छौँ पार्टी विखण्डित हुँदैन, पार्टी एक हुन्छ। र तपाईँले भने जस्तो अहिले धेरै कल्पना एजुम्सन गरिहाल्न पर्ने कुरा केही छैन। नेपाली काङ्ग्रेस एक भएर अगाडि बढ्छ। यो 54% भन्दा बढी महाधिवेशन प्रतिनिधि भनेको नेपाली काङ्ग्रेसको एउटा ठुलो पुँजी हो। यो पुँजीले चाहिँ जुन कुरा एउटा सन्देश दिन्छ त्यो सन्देश त्यो हलभित्रबाट हामीलाई प्रभाव हुन्छ, त्यो सन्देश बोकेर हामी जान्छौँ। भोलि आवश्यकता पर्दा उहाँहरूले नीति नेतृत्व दुइटै परिवर्तन गरेर जानुपर्छ भन्ने हो भने बहुसङ्ख्यक साथीहरूको भनाइलाई पनि हामीले इग्नोर गर्न सक्दैनौँ, महाधिवेशन साथीहरूलाई इग्नोर गर्न सक्दैन। त्यस कारणले पार्टीको नेताहरू अझै पनि संयमित भएर अझै पनि सुझबुझका साथ यो कार्यक्रममा सबैजनालाई आमन्त्रण गर्नुभएको छ महाधिवेशन प्रतिनिधि आयोजकहरूले। त्यस कारणले सबै नेताहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने हामीले एकदमै विश्वास लिएका छौँ। तपाईँहरूले भनेको जस्तो पार्टी विखण्डन हुँदैन।
हस्, धन्यवाद। दर्शकबिन, मैले यहाँ रहनुभएका नेताहरूसँग कुराकानी गरिरहेको छु र यति बेला म यहाँ यो विशेष महाधिवेशन सम्पन्न गर्नका लागि चाहिँ र्याली व्यवस्थापनदेखि लिएर सबै कुरा जनपरिचालनमा समेत खटिरहनुभएका नेता, नेपाली काङ्ग्रेसका नेता जगदीश नरसिंह केसीसँग कुराकानी गर्छु।
जनप्रचालन समिति।
उहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
अब तयारी कस्तो गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ? आजको कार्यक्रम त स्थगित भयो होइन, अब भोलिको कार्यक्रम चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अब आज त अब स्वाभाविक रूपले होमनाथ दाहाल जो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री उहाँ बित्नुभयो, उहाँलाई उहाँको अन्त्येष्टिको लागि घाटमा जानुपर्ने भावनाले स्वाभाविक रूपले हामीले त्यो कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था भइहाल्यो। अब भोलिको लागि नेपाली कङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशनको विभिन्न समितिहरू छन्, ती समितिहरूले आफ्नो काम लगभग लगभग आज बेलुकासम्ममा मञ्च व्यवस्थापन समितिले यो पनि काम सक्छ र हामीले आफ्नो आफ्नो समितिले गर्ने कामहरूलाई सबै अन्त्यमा पुर्याइसकेका छौँ। लगभग अब भोलि हाम्रो विशेष महाधिवेशनको लागि भव्य सभ्य संयम भएर हामी अगाडि बढ्ने तयारीमा छौँ।
अब आउनुभएका प्रतिनिधिहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? भोलिको जुलुस निकाल्नुहुन्छ होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ? कति स्थानबाट जुलुस निकाल्नुहुन्छ? हिजो पत्रकार सम्मेलन गरेर त भन्नुभएको छ, त्यसमा फेरि थपघट केही भएको छ कि छैन? नआउनुभएका नेताहरू विशेष महाधिवेशन हुन सक्दैन नै भनेर अहिले समेत भनिरहनुभएका नेताहरूलाई उहाँहरूलाई पनि मिलाउनको लागि कसरी प्रयास जारी राख्नु भएको छ? फेरि केही नेताहरू चाहिँ तपाईँहरूलाई र अहिले संस्थापन पक्षलाई पनि मिलाएर अगाडि बढ्नुपर्छ भनेर लागिरहनु भएको छ। डाक्टर चन्द्र भण्डारीदेखि लिएर सुनिल शर्माहरू त्यो बाटोमा अगाडि हुनुहुन्छ, उहाँहरूलाई समेट्नको लागि कस्तो खालको योजना बनाउनु भएको छ मलाई समग्र रूपमा बताइदिनुहोस् न।
अब समग्रमा के हो भने पार्टीभित्र यो नेपाली कङ्ग्रेसको विधानको धारा 17(2), यो नेपाली कङ्ग्रेसको विधानमा स्पष्ट के व्यवस्था गरेको छ भने कि केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्छ कि 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित कारण देखाएर विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था विधानमा छ। त्यही अन्तर्गत 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउनु भयो। त्यो 54% महाधिवेशनले बोलाएको विशेष महाधिवेशनलाई केन्द्रीय समितिले नै आफैले अपनत्व लिएर विशेष महाधिवेशन बोलाउनु पर्थ्यो। यो वैधानिक व्यवस्था हो। हिजो 2014 सालमा पनि पहिलो विशेष महाधिवेशन भयो। आज 2082 सालमा विशेष महाधिवेशन हुनका लागि प्रस्तावित भयो। अब यदा कता औचित्य छैन, विधान विपरीत भनेर उहाँहरूले कतै आइरहेको अवस्था पनि हो। यो अक्षरश विधानअनुसार हो। हामी सकेसम्म भोलिको उद्घाटन समारोहमा निमन्त्रणा दिएका छौँ। हाम्रो पार्टी सभापतिले आफै आएर दोस्रो विशेष महाधिवेशनको उद्घाटन गर्नुहुनेछ भन्ने कुरामा आम कार्यकर्ता उत्साहित छन्, आम कार्यकर्ता आशावादी छन्। अब उहाँ कृष्णप्रसाद भट्टराईको चेलो हो। कृष्णप्रसाद भट्टराईले आफू सभापति हुँदा आफ्नो विरुद्धमा गिरिजाबाबुले ठुलो भेला गर्दा पार्टी त्यो बेला पनि फुट्यो फुट्यो भन्ने अवस्थामा पुग्दा किशुनजीले होइन पार्टी फुट्न दिन्न, मेरा कारणले पार्टी फुट्न दिन्न, म त्यो भेलालाई सम्बोधन गर्छु भनेर उहाँले त्यो भेलालाई सम्बोधन गर्दा पार्टी सहज रूपमा असहज अगाडि बढ्यो। त्यही कृष्णप्रसाद भट्टराईको चेलो शेरबहादुर देउबा हो। त्यसकारण उहाँले आफ्नो गुरुको हिजोको इतिहासलाई स्मरण गर्दै अब भोलिको विशेष महाधिवेशनमा आएर उद्घाटन गर्नुहुनेछ। यो विधान दोस्रो विशेष महाधिवेशनको उद्घाटनपछि यसले नेतृत्व परिवर्तन गर्छ। विशेष महाधिवेशन भनेको नेतृत्व परिवर्तन पनि हो। त्यसकारण अब जो साथीहरू दुवै थरीलाई मिलाउन भनेर लागिरहनु भएको छ त्यो राम्रो पक्ष हो। किनभने अहिले एक थरी विधान विपरीत भन्ने, अर्को थरी विधान अनुसारको विशेष महाधिवेशन भन्ने अवस्था छ। तर विधान अनुसारकै वैधानिक व्यवस्थाको विशेष महाधिवेशन चाहिँ हो। यो विधान विपरीत भन्न मिल्दैन। तर उहाँहरू कुनै तरिकाले यसलाई सबैलाई एकै ठाउँमा, जस्तो 54%ले प्रस्ताव राख्यो, 44%ले समर्थन गरेर विशेष महाधिवेशन सफल बनाऊ। यो सफलताले आउने निर्वाचनमा नेपाली कङ्ग्रेसलाई अझ उत्साह, अझ जाँगरिलो, अझ उमङ्गका साथ, नयाँ जोस जाँगर उत्साहका साथ, नयाँ नवीन विचारका साथ काङ्ग्रेस अघि बढ्छ भन्ने कुरामा हामी सबै आम काङ्ग्रेस आशावादी छौँ। अझ विशेष भन्ने हो भने देशभरका बौद्धिक व्यावसायिक व्यक्तित्वहरू जो विभिन्न पार्टीमा, कुनै पार्टीमा छैनन्, स्वतन्त्र छन्, नेपाली कङ्ग्रेसभित्र नेतृत्व परिवर्तन भयो भने उहाँहरू नेपाली कङ्ग्रेसमा बसेर काम गर्न र नेपाली कङ्ग्रेसलाई सहयोग गर्न तयार हुनुहुन्छ। र आम नेपाली कङ्ग्रेसलाई हिजो भोट नहाले मतदाता पनि होइन, नयाँ काङ्ग्रेसभित्र नयाँ नेतृत्व आयो भने काङ्ग्रेसलाई मत दिनुपर्छ भन्ने परिस्थिति आम मतदाताको पनि देखिन्छ अहिलेको परिस्थितिमा। त्यसले गर्दाखेरि अहिलेको यो विशेष महाधिवेशन सम्पन्न गर्छौँ। यसले नयाँ नेतृत्वका साथ अघि बढ्नुपर्छ, स्वयं पार्टी सभापति आएर उद्घाटन गर्नुपर्छ, पार्टी एक हुनुपर्छ, पार्टीलाई तलमाथि हुन दिनुहुन्न। त्यो कुरो म सभापतिज्यूलाई के भन्छु भने जीवनको उत्तरार्धमा पहिला त एकचोटि उहाँले पार्टी फुटाउन नै भएको हो, अब जीवनको उत्तरार्धमा पार्टीलाई तलमाथि गर्ने र फुटाउने काम नगर्नुहोस्। पार्टी कथम कदाचित फुट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ, त्यसको दोषीको भागी उहाँ हुनुपर्छ। त्यसले गर्दा त्यो दोषीको भागी उहाँ बन्न हुन्न होला भन्ने कुरामा एकातिर म आशावादी छु भने तपाईँले रुटको विषयमा पनि भन्नुभएको छ। हाम्रो भोलि कुपनटोलबाट एउटा जुलुस ललितपुर र मकवानपुर लगायत दक्षिण भेगमा बस्ने साथीहरूको कुपनटोलबाट जुलुस आउँछ, त्यो किर्तिपुर हुँदै सुन्धारा आउँछ। सुन्धारामा अर्को काठमाडौँको पश्चिम भेग र पश्चिमका के धेरै जिल्लाहरूको त्यहाँ जमघट हुन्छ। त्यो जुलुस रत्नपार्क आउँछ। रत्नपार्कबाट त्यो जुलुस त्यहाँ आइसकेपछि फेरि हामीले शङ्खरदेव क्याम्पसमा चाहिँ काठमाडौँको पूर्वी भेग र भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा, रामेछाप लगायत पूर्वी भेगको जुलुस त्यहाँ जम्मा भएर जुलुससहित पद्मकन्या क्याम्पस आउँछ। र पद्मकन्या क्याम्पसमा काठमाडौँका केही निर्वाचन क्षेत्र र केही गाउँ वडाहरूका त्यहाँ पद्मकन्यामा भेला हुन्छन्। अनि त्यो फेरि जुलुस रत्नपार्कमै जम्मा भएपछि सबै देशभरिको साथीहरूको जमघट रत्नपार्कमा हुन्छ। रत्नपार्कबाट पुरानो बस पार्क हुँदै हामी भृकुटी मण्डपमा जुलुसको प्रवेश गर्छौँ। भोलि 12:30 बजीभित्रमा त्यो जुलुस चाहिँ भृकुटी मण्डपभित्र प्रवेश गर्ने हाम्रो यो परिचालन समितिको तयारी छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँको दृश्य देखाइरह्यौँ र यहाँ हामीले नेताहरूसँग समेत कुराकानी गरिरहेको अवस्था छ। मसँग यति बेला थप अरू नेताहरू समेत हुनुहुन्छ, उहाँहरूसँग समेत म कुराकानी गर्छु र उहाँहरूसँग समेत कुराकानी गरेर उहाँहरूलाई समेत यहाँको अहिलेको अवस्था कस्तो छ भन्ने कुराहरूसँगै विशेष महाधिवेशनमा तपाईँहरू सहभागी किन भनेर म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्युज 24।
धन्यवाद।
विशेष महाधिवेशन स्थलमा तपाईँ आउनुभएको अवस्था छ, अब यसमा सहभागी हुन पनि तपाईँहरू पक्कै पनि आउनुहुन्छ भोलि, होइन? अब अहिलेसम्म तपाईँहरू जिल्ला जिल्लाबाट आइरहँदाखेरि कस्तो खालको अनुभूति गर्नुभएको छ, कस्तो खालको तपाईँहरूले चाहिँ अब पार्टी कसरी अगाडि बढ्छ भन्ने चाहिँ सोच्नु भएको छ?
धन्यवाद। यो चाहिँ अहिले यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भनेको यो जेनजी आन्दोलन पश्चात यो समय सान्दर्भिक यो महत्त्वपूर्ण आज यो दिन हो। जहाँसम्म मलाई लाग्छ अहिले खोजेको के हो, नेपाली काङ्ग्रेस मात्र नभएर राष्ट्रले खोजेको के हो, कस्तो खालको अनुभूति राष्ट्रले चाहेछ भन्ने कुरा नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनले चाहिँ तय गर्छ। किनभने आज नेपाली काङ्ग्रेसको यत्रो विसङ्गति विकृति आएको अवस्थामा आज यो किनभने त्यसै उपज हो यो। त्यसैले मलाई के लाग्छ भने काङ्ग्रेसको यो विशेष महाधिवेशन यो विधान सम्मत छ। त विधान सम्मत हुँदा केन्द्रीय लेभलका त्यो लेभलका साथीहरू चाहे शेखर कोइराला होस् चाहे शेरबहादुर देउवा होस्, यो लेभलका मान्छेले पनि यो विशेष महाधिवेशनले अब आउने निर्वाचनमा यसले ठोस एउटा चाहिँ ऊर्जा शक्ति कायम गर्छ भन्ने त्यो खालको एउटा चाहिँ दिमागमा उहाँहरूले पनि लगाउनु पर्छ भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ यो विशेष महाधिवेशन यो स्वतःस्फूर्त नेपाली काङ्ग्रेसका जति पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नो विवेकले भ्याएसम्म यसलाई कसरी हुन्छ सभ्य र भव्य तरिकाबाट यसलाई सम्पन्न गराउनुपर्छ र त्यो खालको एउटा चाहिँ राजनीति एउटा चाहिँ हुइम लिएर चाहिँ एउटा चाहिँ एजेन्डाका साथ जानुपर्छ भन्ने यो विशेष महाधिवेशनले ठुलो एउटा टेवा पुग्छ भन्ने मेरो लाग्छ। तर मलाई लाग्छ आज हामी यत्रो समय पनि अब निर्वाचनको समय पनि पुगेको अवस्था छ, नजिक पनि छ, तर त्यस्तो क्रिटिकल अवस्था पनि आज यो ठाउँमा आएर मान्छे किन उत्साहित भएका छन्, किन काङ्ग्रेसलाई एउटा संस्थागत विकासको लागि काङ्ग्रेसको विधान सम्मत एउटा कार्यान्वयन गर्नको लागि त्यो खालको एउटा अनुभूति जनताको बिच र कुनै एउटा नेपाली काङ्ग्रेस मात्र नभएर सिङ्गो नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातन्त्रको हिमायती एउटा चाहिँ उद्देश्य लिएर बसेको काङ्ग्रेस हो। तर एउटा आज त्यो नभएर आफ्नो देशको कुरा किनभने आफ्नो पार्टीभित्र पनि एउटा प्रजातन्त्र नभएर एउटा विधान सम्मत नभएर र जुन एउटा चाहिँ आफ्नो एकहोरोपनले जुन राजनीति गर्न खोजेछ त्यसको लागि पनि एउटा चाहिँ चिरफार गर्नुको लागि यो विशेष महाधिवेशनले ठुलो योगदान गर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले यहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरह्यौँ र यहाँ भृकुटी मण्डपको दृश्य तपाईँहरूलाई देखाइरहँदाखेरि हामीले नेता तथा कार्यकर्ताहरू सँग समेत कुराकानी गरेर प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले प्रसारण गरिरह्यौँ। अब भने तपाईँहरूको ध्यान, तपाईँहरूको अब दृश्य हामीले केन्द्रीय स्टुडियोतर्फ नै आकर्षित गर्छौँ। अहिलेलाई केही समय पछाडि हामी भृकुटी मण्डपबाट जोडिने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।